यो स्याउ कति बाक्लो फलेको के, कस्तो क्युट राम्रो। फेरि यो मसिनो खाने स्याउ हो, कत्रो बाक्लो फलेको त। कम्ता बाक्लो फलेको छ त। गुड मर्निङ एभ्रिवान, जाउसङ हौ, शुभ बिहानी। म चाहिँ यहाँ पुलिस स्टेसनमा गएर आएको अहिले चाहिँ नगर पुलिस स्टेसनमा। अनि यसो त्यहाँ स्याउ देखेँ क्या, अनि भिडियो बनाउनु पनि लागिहाल्यो। अनि म चाहिँ भिडियो सुरु गरेँ है त। अस्ति म चटपटे बनाएर खाइहिँडेको एप्रिकोट त खाइदिन्छु ल म। यत्रो ठुलो ठुलो भएछ। अहिले चाहिँ कस्तो टेस्टको छ थाहा छैन। ओहो, अमिलो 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 मिठै छ। हामीलाई चाहिँ मनपर्छ यस्तो अमिलो अमिलो गुलियो गुलियो। यसको यहाँको म चाहिँ यहाँबाट नदीतिर पो जानु पर्यो एप्रिकोट टोक्दै। मिठो। म चाहिँ अझै खाँदैछु है यहीँ। यो कोलोनीभित्र थिएँ नि त, त्यहाँबाट म चाहिँ निस्केर एप्रिकोट टोक्दै हिँड्दैछु ल। नदीको, यालु नदीको हालखबर के छ हेर्नु जाऊँ है त। तर मलाई कस्तो अल्छी लागिरहेछ हौ। मलाई कस्तो अल्छी लागिरहेछ क्या आज। म चाहिँ यहाँ पुलिस स्टेसनबाट फर्केको है। पुलिस स्टेसन गएको थिएँ, तर अब के हो, जाऊँ ल। कोरियाको कि चाइनाको जहाज यहाँ बिचमा राखेको रहेछ, हेरौँ है त। चाइनाको हो कि कोरियाको हो? ठुलो ठुलो ल्याएको रहेछ त। जाऊँ है त। रोड क्रस गरेर यता यालु नदीतिर आइपुगेको छु। यो दुईटा के चाइनापट्टिको हो कि कोरियापट्टिको हो? दुईटा राखिराखेको छ यहाँ। ड्याममा लगाएर, ए, पानी त पुरा भरिएर चन्द्रमा टापु। यो के कामको लागि ल्याएको होला यो दुईटा? तल आर्मीको जस्तो छ, यता छ आर्मीको चाहिँ, आर्मीको जस्तो छ, त्यहाँ देखेको जस्तो लाग्छ। चाइनापट्टिको हो कि कोरियाको हो? अलिक पर गयो भने त झन्डाहरू देख्थ्यो होला। यहाँबाट चाहिँ राम्रो देखिरहेको छैन। ए, कोरियाको हो कि क्या? ऊ यो यसमा अलिक उतापट्टि झन्डा हल्लिराखेको छ, निलो रातो देख्दैछु, कोरियाको रहेछ। जाऊँ है त, अलिक परतिरबाट हेरौँ। कोरियाको रहेछ यो, यो सिप कोरियाको रहेछ। ए, झन्डै उ त्यो येल्लोमा कोरियाको झन्डा टालेको छ ऊ। कोरियाको रहेछ। किन यहाँ राखिराखेको होला? अनि उतापट्टि हल्लिँदै पनि छ। को ल्याएको रहेछ, किन ल्याएको हो? पोहोरको सालकै यस्तैमा कत्रो मान्छे ल्याएको थियो क्या, कति धेरै मान्छे आएको यस्तैमा टन्नाटन के अट्टाइ नअट्टाइ यताबाट उता यो परको उनीहरूको उसमा गएको होला, हेर्नु गएकोहरू होला सायद। कति अटाइ नअटाइ आएको, पर पुलमा थियौँ हामी चाहिँ। अनि तिनीहरू पनि आने हाँस्यो भन्छ, यताबाट पनि उताबाट पनि हात हल्लाउँदै आएको थियो कि यस्तैमा ल्याएको थियो प्याक। अनि किन ल्याएको रहेछ यहाँ दुईटा, यहाँ एउटा छ, यहाँ एउटा छ। ल म चाहिँ फर्किन्छु। त्यहाँनिर स्विमिङ गर्ने मान्छे छ कि के हो जस्तै देख्दैछु। रमाइलो छ हौ गाइजहरू, यहाँतिर के के देख्नु पाइन्छ। कोरियाकोहरू पनि दौडाउनु ल्याउँछ कि त्यो सानो सानो बोट हुन्छ नि हो त्यस्तो, त्यो झन्डाबाट चिन्छ नि त, उताको झन्डा राखेको हुन्छ नि, हात हल्लाउँदै तिनीहरू पनि हिँड्छ। रमाइलो छ हौ छनु चाहिँ, टाइम पास चाहिँ हुन्छ मलाई। ल म चाहिँ फर्केको ल। मेरो घर चाहिँ यो चन्द्रमा टापुबाट यता हो नि त, ठ्याक्कै यता फर्केको। मलाई एकदम अल्छी लागिरहेछ हौ आज, के भयो, अल्छी लागिरहेछ। हिँड्नु मन पनि छैन, बोल्नु मन पनि छैन। गएको ल म, see you.
Hi everyone, नमस्ते, गुड आफ्टरनुन। म चाहिँ मोमो खानु लागेको छु। यो चाहिँ त्यही चाइनिज सिमसागको मोमो है, अस्ति बनाएकै। कतिपल्ट खानु लाग्यो एउटै मोमो, अझै बाँकी छ हो। खोर्सानी पनि। अचार बनाउनु अल्छी लाग्छ, अस्ति एकपल्ट चाहिँ बनाएको थिएँ, त्यसपछि त बनाउनै मन लाग्नु छोड्यो। गोलभेडा पनि हुँदैन नि त, गोलभेडा अब एकपल्ट ल्यायो भने अनि खाँदैन नै, एकपल्ट खाएपछि अनि त्यहाँबाट किन्नै मन लाग्दैन के गोलभेडा पनि। अब हाम्रो नेपाली तरकारीमा जस्तो गोलभेडा लगाउँदैनन् है। अनि त म चाहिँ पुलिस स्टेसनबाट आज चाहिँ म चाहिँ खासमा चाहिँ यहाँ नगर पुलिस, यहाँको नगर पुलिस भनौँ न, नगर पुलिस चौकी गएको थिएँ। किनभने म चाहिँ एक वर्ष एक वर्षमा चाहिँ त्यहाँ जानुपर्छ क्या फोटो खिच्नु। अनि किन अरे भने म गएको 3 साल भयो फोटो खिच्नु गएको है। अनि सुरुमा सोद्धा पो किन अनि फोटो खिच्नु जानुपर्ने किन भन्दा पो त्यो उनीहरूको माथिको ठुलो मान्छेले चाहिँ सोध्छ अरे क्या, उनीहरूलाई देखाउनुको लागि यहाँको नगर पुलिससँग चाहिँ फोटो खिच्छन् मेरो। अनि चाहिँ यहीँ सिटीमा छ, अन्त छैन, यही जग्गामा छ भन्ने बनाउनुलाई रे क्या, त्यस्तो यहीँ छ है भन्ने देखाउनुलाई रे त्यो यहाँको नगर पुलिससँग चाहिँ फोटो खिच्नु बोलाउँछ क्या। बोलाउँछ भन्दा पनि एक वर्ष भएपछि आफै जानेर जानुपर्छ, बोलाउँदैन। सुरुमा चाहिँ बोलायो होइन, यहाँ छ कि कता छ भनेर फोटो खिच्नु आओस् यहीँ हो भने भनेर बोलाएर गयो। अनि त्यसपछि मैले चाहिँ अनि झोक्किएर के किन रहेछ भनेर, अनि किन खिच्नुपर्ने फोटो पुलिससँग चाहिँ किन खिचेको भने नि त। त्यो बेलामा त चाइनिजको गेरामेरा केही पनि बुझ्दिनँ थिएँ। अहिले त अलिक चाइनिजहरू बोल्नु नसके पनि अलिक यस्तो भन्दैछन् है भन्ने चाहिँ बुझिपठाउँछु के, बोल्नु नजाने पनि। अनि अलिक सजिलो भएको छ। अनि त्यसपछि चाहिँ 1 साल हुनु लाग्दा, अस्ति कुन दिन भएको 1 साल चाहिँ, अनि जानु भ्याइनँ नि त कामले, त्यही भएर आज चाहिँ गएको। आज चाहिँ मेरो काम थिएन, त्यही भएर आज गएको थिएँ। अनि गएर चाहिँ फोटोसोटो खिच्यो। अनि चाहिँ त्यहाँबाट निस्केर चाहिँ म चाहिँ अल्छी लाग्यो क्या। अनि त्यहाँ ठ्याक्कै स्याउ फलिराखेको क्या, त्यो चाहिँ मसिनो खालको स्याउ हो। अनि त्यो फलिराखेको रहेछ बाक्लो। अनि त्यहाँबाट चाहिँ कस्तो भिडियो बनाउनु मन लाग्यो क्या। अनि त्यहाँबाट सुरु गरेँ। अनि त्यहाँबाट काहीँ हिँड्नु मन पनि लागेको छैन आज मलाई, बोल्नु मन पनि लागेको छैन है, अल्छी लागिरहेछ क्या। अनि गएँ उता नदीतिर गएँ, त्यो कोरियाको खै बोटहरू आर्मीको हो कि, आर्मीको होला सायद त्यो ठुलो ठुलोहरू।
अनि दुईटा त्यहाँ राखिराखेको रहेछ। म त यता चाइनाको कि उताको हो भन्ने सोचेँ। अनि अलिक उता गएर हेर्दा चाहिँ त्यहाँ कोरियाको रहेछ। त्यहाँ झन्डा, सानो झन्डा पनि हल्लिने राखिराखेको थियो। अनि त्यो माथि येल्लो कलरमा चाहिँ त्यो कोरियाको झन्डाको छाप हानेको रहेछ क्या, त्यस्तो रहेछ। अनि त्यो हेरेँ, अनि त्यहाँबाट हल्लिँदै आएँ। अनि आएर सिपोरा त्यहाँ खेली हिँड्दैछ पर। अनि अहिले त थाहा छ सिपोरा त कस्तो भएको छ, खानु दिनु होइन। अनि यस्तै मुनितिर आएर बस्छ। यो मोमोको यस्तो माथिको चुटाउँदै खुवाउनु, खेलिबस्छ क्या मुनि आएर, खुट्टा मुनितिर, माथि अग्लो छ होइन, अनि मुनितिर आएर खेलिबस्छ, के के गरिन्छ क्या। ठ्याक्कै त्यो बिरालो कुकुरको छाउराहरू जस्तै भइराखेको छ भने सिपोरा त। सिपोरा नाम चाहिँ त्यो एकजना भाइले राख्नु भनेर राखेको है। के नाम हो त्यो भाइको नाम पनि, त्यो च्यानलको नाम पनि म त आउँदैन। अधुरो किचन कि अपुरो किचन भन्ने छ, नाम चाहिँ थाहा छैन। त्यो च्यानलको नाम अपुरो किचन हो कि के हो। उहाँले सिपोरा राखिदिनु है नाम भन्नुभयो र चाहिँ सिपोरा नाम राखिदिएको है। अनि यहाँ चाहिँ सिपोला सिपोला भनिन्छन्, मैले सिपोरा भन्दिनँ, सिपोला सिपोला भन्छन्। अनि मैले पनि सिपोला नै भन्नु थालेको छु अहिले त। यिनीहरूले चाहिँ र भन्नु उनीहरूको जिब्रोले भ्याउँदैन क्या, अनि रलाई चाहिँ ल भन्ने सुनिन्छ क्या। अनि त सिपोला सिपोला भन्छ, मेरो छोरी पनि सिपोला भनिन्छ, अनि म पनि सिपोला नै भनिदिन्छु। अनि उहाँ त्यो अधुरो किचन हो कि के हो, अधुरो कि अपुरो किचन के भन्ने छ, उहाँले सिपोरा नाम राखिदिनु है भन्नुभएको थियो कमेन्टमा, त्यही भएर चाहिँ मैले चाहिँ सिपोरा राखिदिएको। सिपोरा त त्यस्तो भएको छ अहिले त। अनि खुट्टा चाहिँ त अब औँला चाहिँ चल्दैन नि त, यस्तो हुन्छ मुर्की, त्यस्तैले टेक्छ। अनि यताउता डुलिन्छ, के के ठुगेर तानेर गरिन्छ है। अनि खुट्टातिर आएर यस्तो बसिराखेकोमा हामी चाहिँ गफ गरेर यसो बसेर खुट्टातिर आएर खुट्टाहरू ठोगी हिँड्ने, अनि त्यहीँ बस्ने, त्यस्तो गर्ने भएको छ। माया लाग्दो भएको छ। अब अलिक उडेपछि चाहिँ उड्नु थालेको छैन, उडेपछि चाहिँ अब बाहिर निकाल्नु पर्छ होला, घरभित्र कति भ्यार भ्यार उडाइराख्नु होइन। अब उडेर जान्छ होला, आउँछ कि आउँदैन त्यो चाहिँ थाहा छैन। माया लाग्ने भइरहेको छ। त्यही भएर म चाहिँ पुलिस चौकीमा गएको थिएँ। पुलिस चौकीबाट चाहिँ म चाहिँ फर्केर आएँ, अनि भिडियो बनाउँदै आएँ त्यति थोरै। अनि यो खाएको त्यसमै एड गरेर यो खाएको भिडियो बनाउनु पर्यो भनेर चाहिँ मोमो रेडी गरेर म चाहिँ बसेको छु। यहाँ सलाद पनि रेडी गरेको छु है, किनभने गर्मीमा चिसोहरू मिठो हुन्छ नि त। अनि अर्को कुरा यो खै अरू यो धेरैजना नेपाली साथीहरू चाहिँ हुनुहुन्छ चाइनामा होइन, उहाँहरूले चाहिँ घरमै आउँछ हाम्रो त पुलिस भन्नुहुन्छ, अनि फोन गर्छ कहाँ छस् के गर्दैछस् भनेर। अनि मलाई चाहिँ अहिलेसम्म पुलिसले चाहिँ सोधेको पनि छैन, खोजेको पनि छैन है। अनि तर एक वर्षमा फोटो खिच्नु चाहिँ आउनै, यहीँ छ कि अन्त छ भनेर देखाउनु पर्छ भनेर एक वर्षमा चाहिँ फोटो खिच्नु जान्छु त्यहाँ नगर पुलिसकोमा है। अनि मलाई चाहिँ खोज्दैन पुलिसले, यहीँ छ कि कता छ भन्ने, घरमै छ कि के गर्दैछस् तेरो घरको मान्छेले, त्यस्तो पनि भन्छन्। घरको मान्छेले राम्रो गरेको छ कि छैन, कस्तो छ तँलाई भनेर सोध्छ पुलिसले भन्छ, साथीहरूले भनेको सुनेको थिएँ, भन्थे, मसँगै पनि भनिरहेछ। यो यतापट्टि अलिक यहाँ 3-4 घन्टा लाग्छ यहाँ म बसेको जग्गाबाट, त्यतातिर धेरैजना आउनु भएको रहेछ, कोही चाहिँ फर्केर गइसक्नु भएछ होइन। अनि कोही हुनुहुन्छ उनीहरूले भन्दै थियो के अरे राम्रो गरेको छ कि छैन तेरो घरको मान्छेले भनेर सोध्छ भनेर उनीहरूले भन्यो। तर मलाई चाहिँ अहिलेसम्म फोन पनि गर्दैनन्, सोध्दैनन् पनि। अनि मलाई त नि सोध्दैनन् खोज्दैनन् त हौ भन्दा त सिटीमा भएकोले होला र पनि, अनि सिटीमा भएको र गाउँतिर भएकोलाई अलिक छुटाउँछ पुलिसहरूले पनि भन्ने कुरा गर्छ उनीहरूले चाहिँ। त्यो चाहिँ मलाई थाहा भएन है, छुटाएको हो कि नछुटाएको, तर मलाई चाहिँ अहिलेसम्म चाहिँ सोधी खोजी छैन। म प्रष्ट चाइनिज बोल्ने हो भने चाइनिज नै भन्छन्, चाइनिज नै हुँ भन्दै हिँड्दा पनि हुन्थ्यो, तर म चाइनिज बोल्नु सक्दिनँ होइन। अनि त्यही प्रब्लम छ र विदेशी नै हुँ भन्नु परेको छ बाहिरतिर पनि होइन। अनि त्यस्तै छ, आनन्दै छ मलाई चाहिँ, आनन्दले कामहरू गरिहिँड्छु, हिँडिहिँड्छु, ठिकै छ। खै त्यस्तो सोधी खोजी अहिलेसम्म यत्रो वर्ष भइसक्यो खोजेको छैन है। अब के हो कसो हो त्यो चाहिँ थाहा छैन, किन नसोधेको। अब पुलिस पनि यहीँ नजिक नजिकै छ, यहाँ नगर पुलिस पनि यहीँ छ, अनि यहाँनिर छ भिसा इमिग्रेसन पनि यहीँ छ, अनि ट्राफिक पुलिस त यही अगाडि भइहाल्यो, ट्राफिक पुलिसको अफिस त। अनि त्यही भएर हो कि त्यो चाहिँ थाहा छैन है मेरो हजुरहरू। अनि म चाहिँ त्यहाँ फोटो खिच्न गएको थिएँ, अल्छी लाग्दै गएको थिएँ।
भोलि चाहिँ माथि म हाइकिङतिर जानु कि भन्ने सोचेर कि यस्तै अल्छी लाग्यो भने चाहिँ जाँदिनँ, अल्छी लागेन भने चाहिँ जान्छु, जानु पर्यो, हाइकिङ जानु पर्यो भन्ने सोच्दैछु कि। अनि भोलि चाहिँ बिहानै उठेर जान्छु हिँड्नु भन्ने सोचिराखेको छु। अनि काम छैन नि त, पर्सि फेरि काम छ। अनि भगवान् काम नपरोस् भोलि चाहिँ भन्ने सोचिराखेको छु। त्यही भएर नै आज म अल्छी लाग्दै गएको थिएँ र म चाहिँ आइसकेको छु। अब चाहिँ मोमो खान्छु ल। धेरै बलक बलक ब्लक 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 बलक बाला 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 बोले। ल त मेरो हजुरहरू, ल खान सुरु गरेँ ल। जाडो महिनामा भए त मोमो सेलाउँछ भनेर हतार गर्नु पर्थ्यो, तर गर्मी महिनामा अलि हल्का चिसो ठिकै हुन्छ। ल खाएको ल। मिठो, दामी मिठो। डल्ले खोर्सानी पनि छ है, मेरो डल्ले खोर्सानी फुल्नु आँट्यो। त्यो बुढा बोटको चाहिँ फुल्नु लाग्यो, अर्को नयाँ त खै के हुने हो। खतरा। यो चाइनिज किनिमा है। मोमो भन्दा पनि यो मिठो छ। मैले चाहिँ माइक युज गरेको छ क्या अहिले चाहिँ। म खासमा माइक युज गर्नै मन लाग्दैन, मेरो आवाज नराम्रो सुन्दो रहेछ माइकमा त झन्। तर यहाँ स्कुल छ नि त, अहिले खेल्नु निकालेको छ क्या, बच्चाहरू हल्ला गर्छ क्या, त्यही भएर आवाज अलिक आउँदैन कि भनेर माइक लगाएको छु है। सिपोला, आऊ यता मोमो खानु। सिपोला, ए सिपोला, सुत्यो कि क्या हो? निदायो क्या हो? न त यता आवाज सुन्यो भने आइहाल्छ। साग पनि खाइसकेँ है, म पनि खाइसकेँ। तिनवटा बढी भइराखेको थियो, जबरजस्ती खाइदिएको। खाइसकेँ। Have a good day all. Thanks for watching. Bye bye.